स्वागत छ।
नमस्ते। यहाँको सांसद राजीव बिष्टजीले हामी अग्ले साल एउटा एपिल गरेको थियो कि हामी हाम्रो राजवंशी समुदायको पहिला सिटी सेन्टरमा गरेको थियो, अहिले सिटी सेन्टर अलिकति पुरा क्राउड हुन्छ कि सिटी सेन्टरमा त्यति मान्छेको जग्गा दिनु संस्कृतिको, हाम्रो राजवंशी संस्कृतिको अहिले पनि हामी सरकारबाट केही पाएको छैन, तर हाम्रो प्रोग्राम शिव मन्दिर मेडिकल मोडमा हुन्छ। सबैले आउनु, हार्दिक निमन्त्रण छ सबैलाई। डुवर्सको, पहाडको, मिरिकको।
नमस्ते दर्शकवृन्द, म शिक्षा प्रधान। हजुरहरूलाई लोहग्रा टाइम्सको युट्युब च्यानलमा स्वागत छ। हेर्नुहोस् आजको ताजा खबर। Thank you.
र आज हामीले दुधेमा एक कल्चरलाई देख्यौँ है, जो हामी हजुर समक्ष देखाउन गइरहेछौँ र हजुरहरूले देखिरहनु भएको छ यहाँ राम्रा राम्रा अनेक कलरका पहिरन लगाएर यहाँनिर उपस्थित हुनुभएका यहाँनिर धेरै नै चेलीबेटीहरू साथै दाजुभाइहरू उपस्थित हामीले यहाँ देखिरहेको छ। आफ्नो वाद्य यन्त्रहरू यसरी साथमा लिएर उहाँहरू उपस्थित हुनुभएछ दुधेको यस प्राङ्गणमा। र दाजु, हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते।
आज हजुरहरू यहाँनिर उपस्थित हुनुभएछ दुधेमा है, के कारणले होला, अलिकति जानकारी गराइदिनुहोस् न।
ल, सबै दुधियावासीलाई thank you. हामीलाई यति शान्तिले हाम्रो जो प्रोग्राम थियो फोटोसुटको त्यो गर्नु दिनुको भयो। त हामी आएको छु कामता कल्चरल सोसाइटी सिलगढीबाट। हाम्रो राजवंशी समुदायको जो कल्चर, वेशभूषा, खानपिन सबैको विश्वमाथि प्रचार गर्नुको लागि हामी एउटा कम्पिटिसन राखेको छु हाम्रो भाइ बहिनीको लागि, Mister and Miss Kamtashree International 2024 season 4। यो कम्पिटिसनमा भारतको सबै राज्य प्लस नेपालको हाम्रो राजवंशी समुदायको मान्छेहरू, बङ्गलादेशको यसपालि त आएको छैन, तिनीहरू एउटा राजनैतिक समस्या भएको छ भनेर त्यो हाम्रो यो जुन इन्टरनेसनल प्रोग्राम चल्दैछ 2018देखि धेरै हाम्रो राजवंशी भाइ बहिनीहरू यहाँ कम्पिटिसनमा भाग लिन्छ। आज त्यो कम्पिटिसनको सिनियर सेक्सनको फोटोसुटको प्रोग्राम थियो। यहाँ आएको छ आसामबाट, नेपालबाट, हाम्रो सिलगढीबाट, नक्सलबारीबाट, हाम्रो रायगञ्जबाट, उत्तर दिनाजपुर, दक्षिण दिनाजपुर, जलपाइगुडी, कोचबिहार, हरेक क्षेत्र चाहिँ हाम्रो भाइ बहिनीहरू आएको छ। तिनीहरूलाई आज हाम्रो वाद्ययन्त्र, हाम्रो पोसाक पहिनेर यहाँको नजारा, यहाँको जो ब्युटी छ, नर्थ बेङ्गलको जो ब्युटी छ, यो ब्युटी विश्वमाथि तल्थि मतलब प्रचार गर्नुको लागि फोटोसुटको माध्यममा हामी यहाँ कम्पिटिसनको फोटोसुट गर्नुको आएको छु। त
विशेष गरी हजुरहरूले यो कार्यक्रम गर्नुहुँदैछ नि, यसको उद्देश्य चाहिँ के रहेको छ?
यो हाम्रो एक्चुअली हाम्रो राजवंशी समुदायको भाइ बहिनीहरूको मतलब राजवंशी कल्चरको प्रचार गर्नुको लागि, राजवंशी भाषाको, राजवंशी कल्चरको, राजवंशी कामतापुरी भाषाको मतलब खानपिन जो है सबैको प्रचार गर्नुको लागि हाम्रो सानो सानो भाइ बहिनीलाई हाम्रो संस्कृतिलाई, हाम्रो देवदेवीलाई मतलब याद गर्नुको लागि कि तिनीहरू बिर्से नजाओस्, हाम्रो संस्कृतिलाई अझै कल्चरलाई एडप्ट नगरोस्। हाम्रो पनि आफ्नै एउटा कल्चर छ, आफ्नै एउटा भाषा छ, आफ्नै एउटा खानपिन पोसाक छ, त्यसलाई प्रमोट गर्नुको लागि खास कि यो प्रोग्राम छ।
कति तारिकको हुन्छ भन्नुहुँदै हजुरले?
जस्तो कि तपाईँले भनिरहनु भएको छ कामताश्री मिस्टर एन्ड मिसेस है यसपालि भइरहेको छ सिजन 4 भन्नुभयो है, योभन्दा अघि चाहिँ कहाँ कहाँ भएको थियो, कहिले भएको थियो त्यो पनि अलिकति
एक्चुअली यो हाम्रो जो प्रोग्राम छ 2 महिना पहिल्यै सुरु भएको, विभिन्न सेक्टरमा गएर अडिसन लिएर यो भाइ बहिनीलाई हामी सिलगढी बोलायो। आज लास्ट डे हो, 5 दिनको वर्कसप भयो, 17देखि 21, 4 दिन वर्कसप भयो। आज फोटोसुट चल्दैछ। 4 दिन वर्कसपमा ऱ्याम्प वाक सिकाएको, कसरी ऱ्याम्पमा हाँट्नुपर्छ, कसरी बोली बोल्नुपर्छ, कसरी स्किन केयर गर्नुपर्छ, कसरी मतलब पुरा भाइ बहिनीलाई ग्रुमिङ गर्नुभयो कि गुवाहाटीबाट हाम्रो एक्सपर्ट आएको थियो, ग्रुमिङ एक्सपर्ट मिस्टर सन्जु राय, जो रुबारू मिस्टर इन्डियामा 2016मा विनर भएको थियो। रुबारू मिस्टर इन्डिया हाम्रो 2016मा भएको थियो थाइल्यान्डमा। त्यो सरले आएको थियो ग्रुमिङ गर्नु, क्लास गर्नुको लागि। यो 2018देखि सुरु भयो। यो 2 महिना, योपालि 2 महिना पहिल्यै सुरु भयो। अहिले डिसेम्बरको 28-29 तारिकमा फाइनल प्रोग्राम हुन्छ हाम्रो।
फिनाले 28-29 कहाँ भइरहेको?
28-29 सिलगढी शिव मन्दिर जो मेडिकल मोड छ त्यहाँ।
योभन्दा अगाडि यो सिजन 4 भनिरहनु भएको छ है, फर्स्ट सेकेन्ड अनि थर्ड सिजन चाहिँ कहाँ भएको थियो?
सिलगढीमै, यही सिलगढीमै हुन्छ हर साल।
यहाँहरूले चाहिँ हजुर हर साल सिलगढीमा नै गर्नुहुन्छ?
28-29, 28-29 फिक्स डेट छ हाम्रो यो प्रोग्रामको डिसेम्बरको।
पहिला सिटी सेन्टरमा गरेको थियो, अहिले सिटी सेन्टर अलिकति पुरा क्राउड हुन्छ कि सिटी सेन्टरमा त्यति मान्छेको जग्गा दिनु सकेन। त्यसको लागि हामी ओपन ग्राउन्डमा गर्नु पर्यो।
र आज तपाईँहरू यस दुधे है यति राम्रो जग्गामा आइरहनु भएको छ है फोटोसुटको लागि, यो जग्गा चाहिँ हजुरहरूलाई कस्तो लाग्यो अलिकति बताइदिनु।
हामी त सिलगढीवासी हो। जनवरी दिसम्बरदेखि जनवरी फेब्रुअरी तर पनि हामी यहाँ आउँछु। मतलब महिनामा अगर 8वटा सन्डे हुन्थे त 8 बारी आउँथ्यो हामी, किनकि हर सन्डे हामी पिकनिकको लागि यो जग्गा हाम्रो सुइटेबल लाग्छ। यहाँको मान्छेको, यहाँको दोकानदार व्यवसायी मान्छेहरू, यहाँको दादा दाजुहरू सबै यति राम्रो छ, सबैले सपोर्ट गरेको। यहाँ गाउँमा गएको कसले धान बढाउँदै थियो त्यसले हेल्प गरेको, कसको घरबाट लाङ्गल लिएर आएको, मतलब सबै खुबै हेल्पफुल मान्छे छ यहाँको, हामीलाई पुरा सपोर्ट गरेको।
यो जुन अहिले प्रोग्राम हजुरहरूले गरिरहनु भएको छ नि, यसमा सरकारबाट के कस्तो हजुरहरूलाई सहयोग पाइरहनु?
यही त दुःखको कुरा छ। सबै जनजाति मान्छे सरकारबाट त्राण पाउँछ, पैसा पाउँछ प्रमोट गर्नको लागि। हामी हाम्रो संस्कृतिको, हाम्रो राजवंशी संस्कृतिको अहिले पनि हामी सरकारबाट केही पाएको छैन। तर हाम्रो यहाँको सांसद राजीव विष्टजीले हामी अग्लो साल एउटा एपिल गरेको थियो कि हामी हाम्रो राजवंशी समुदायको उन्नतिको लागि एउटा भवन चाहिन्छ, सांस्कृतिक विकासको लागि, नाचगानको लागि एउटा भवन चाहिन्छ। सरले हामीलाई योपालि एउटा 20 लाखको एउटा स्याङ्सन गराएको छ। हाम्रो शिव मन्दिरमै भवन हुन्छ। हजुरले सबैले आशीर्वाद गरे पनि हाम्रो भवन छिटै बनिन्छ।
विशेष गरी हजुरहरूले आफ्नो संस्कृतिलाई जोगाउनलाई यो कार्यक्रमहरू गरिरहनु भएको हुनुहुन्छ होइन, यो कार्यक्रमलाई जोगाउनलाई जति पनि हाम्रो दर्शकहरू छ के सन्देश दिन चाहनुहुन्छ आउने पिँढीहरूलाई, जति पनि हाम्रो हेरिरहनु भएको दर्शकलाई हजुरले?
म भन्छु हाम्रो हिल, हाम्रो समतल सिलगढी, राजवंशी, गोर्खा, आदिवासी जति जनजातिको मान्छे छ सबैलाई राजवंशी एउटा यहाँको सन अफ सोइल, भूमिपुत्र, यो मान्छेको संस्कृति अहिले विकट समस्यामा चलिरहेछ। सबैले अलिकति सपोर्ट गर्नु, हामीलाई हाम्रो प्रोग्रामलाई सपोर्ट गर्नु, हामी हाम्रो संस्कृतिलाई बचाउनुको लागि सबैले अलिकति सपोर्ट गर्नु, यही हामी माग गर्छु। आज हाम्रो प्रोग्राम शिव मन्दिर मेडिकल मोडमा हुन्छ, सबैले आउनु, हार्दिक निमन्त्रण छ सबैलाई। डुवर्सको, पहाडको, मिरिकको, दुधियाको जतिको इलाकाको मान्छे छ, 28, 29 डिसेम्बर आउनु, प्रोग्राम हेर्नु, राम्रो लाग्छ आशा गर्छु।
हजुरको अन्तमा फेरि परिचय गराइदिनुहोस्।
मेरो नाम संजीत राय, कामता कल्चरल सोसाइटीको सेक्रेटरी।
हस् त दर्शकवृन्द, आजको लागि यति नै। लोकरा टाइम हेर्दै गर्नुहोस् अनि म शिक्षा प्रधानलाई बिदा दिनुहोस्।